साथीहरू, welcome back to my YouTube channel. आज फेरि म नयाँ भिडियोको साथमा आइसकेको छु। मेरो पछाडि देख्नुहुन्छ यत्रो मुढा है। यो मुढालाई चाहिँ म टेबलको स्ट्यान्ड बनाउन लगाइरहेको छु। अनि यहाँ माथि चाहिँ एउटा फेरि सानो माथिबाट बस्छ है। अब आज यसलाई चाहिँ यो चाहिँ मेरो 2 वर्ष अगाडिको हो। अनि त्यो बेला चाहिँ बोक्रा सोक्रा सब तासेर राखेको थिएँ, बिचमा चाहिँ टाइम नभएर केही गर्न पाएको थिएन। अब फाइनल्ली अहिले चाहिँ म गर्न लागिरहेको छु। अनि आज चाहिँ मसँग टक्क ग्राइन्डर मेसिन पनि छ है। यसलाई चाहिँ म चिल्लाउने काम गर्छु। हेरौँ है त साथीहरू, भिडियो कस्तो बन्छ। ल साथीहरू, तपाईँहरू यो चाहिँ देख्न सक्नुहुन्छ है। यसको चाहिँ बोक्रा मैले पहिल्यै तासिसकेको थिएँ। यसलाई चाहिँ म खतरा स्ट्यान्ड बनाउँछु भन्ने सोच्थेँ। यसको खुट्टा पनि तिनवटा छ, यो दुईवटा खुट्टा होइन, उता बिचमा एउटा। अनि यसलाई चाहिँ म यस्तो खतरा बनाउँछु भनेको थिएँ, टाइम नभएर बनाउन पाएको थिएन। फाइनल्ली बनाउने टाइम पाएको छु। यसको चाहिँ लुक्स तपाईँहरूले नि हेर्न सक्नुहुन्छ एकचोटि कस्तो छ यो बनाउनुभन्दा अगाडि, बनिसकेपछि कस्तो हुन्छ। खतरा डिजाइन छ है साथीहरू यो। ल साथीहरू, धेरै धुलो उड्नाले यहाँ चस्मा लाउनु पर्ने अवस्था आयो है। यसको अझ बोक्राहरू उखाल्नै बाँकी भएर निकाल्दैछु है।
ल साथीहरू, लास्टै टाइम लाग्दो रहेछ, धुलो लास्टै उड्दो रहेछ है। अनि काठ पनि लगभग अलिअलि मक्किसकेछ, त्यत्तिकै राखेको थिएँ, तै पनि हेरौँ कस्तो बन्छ। ल साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ है, यो घोटेको ठाउँ र नघोटेको ठाउँ कस्तो फरक छ भने। अब यसलाई यो यस्तोलाई पनि फेरि यस्तो पार्नु छ, यहाँबाट अझ फेरि मसिनो पार्नेवाला खाक्सी लगाउनु पर्ने छ है। अब यो साइडमा गर्न लागिरहेको छ है साथीहरू, यता लगभग अलिअलि भएको छ, फिनिसिङ गर्न बाँकी नै छ। अब यो साइडमा गर्न झन् गाह्रो हुन्छ होला मेसिनले, हातले घोटेर त कहिले भ्याउने, त्यही पनि यसो ट्राई गरौँ है। यसको चाहिँ अलिकति लम्बाइ बढी भएर थोरै काट्न लाग्छु।
ल साथीहरू, यो पुरै बनाउँदाखेरि चाहिँ एउटै भिडियोमा बन्ला जस्तो छैन है, पार्ट 1 पार्ट 2 गरेर आउँछ जस्तो छ। अब तपाईँहरूलाई चाहिँ म यसको माथि चाहिँ के बस्छ त होइन, यो चाहिँ एउटा मैले टेबल जस्तो बनाउनु लाग्यो, टेबलै बनाउनु लाग्यो हो होइन। अब यसको माथि चाहिँ के बस्छ म तपाईँहरूलाई देखाउन गइरहेको छु है। अनि यहाँ ल्याएर राख्छु पनि, हेरौँ है। म चाहिँ अब त्यो तपाईँहरूलाई त्यसको माथि के राख्ने लिएर आउँछु है त। यो पनि लास्टै हेभी छ है साथीहरू। ओहो। ल साथीहरू, यसको माथि चाहिँ यो बस्छ होइन, अनि यो मुनि यति देखिन्छ। अब यसलाई कलर गर्न बाँकी छ, खाक्सी लगाउन बाँकी छ है। अनि कलर भन्दा चाहिँ त्यो बार्निस लगाइन्छ, काठमै लाउने कलर। अझ हाइट अग्लो भइरहेछ, लेभल पनि मिलेको छैन। अब यसको चाहिँ पार्ट 1 यति नै साथीहरू यो राखेँ है। अब यसको चाहिँ पार्ट 2 गरेर आउँछ, एउटै भिडियोमा अलिक सकिएन। पार्ट 2मा चाहिँ अब यसलाई लेभल मिलाउने, यो बाँकी भएकोलाई अलिकति चिल्लाउने, त्यसपछि बार्निस लगाउने है त साथीहरू। यसलाई पनि हामीले चाहिँ कलर गर्ने काम बाँकी छ, त्यो चाहिँ पार्ट 2मा आउँछ। पार्ट 2को लागि पनि यसो कुर्दिनु होला। अनि यो पार्ट 1 भिडियो चाहिँ कस्तो लाग्यो, कस्तो भयो यसो कमेन्ट गरिदिनु होला। अनि मेरो भिडियोलाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला।